नमस्ते सम्पूर्ण साथीहरूलाई कक्षामा स्वागत छ। हामी फेरि आज उपस्थित भएका छौँ एउटा नयाँ शीर्षक लिएर, नेपालको आर्थिक अवस्था। यो एकै दिनमा धेरै लामो कक्षा हुने भएकाले दुईटा भागमा मैले विभाजन गरेर तपाईँको चाहिँ यसलाई सक्ने प्रयास गरेको छु। आज भाग एकमा हामी 60वटा प्रश्न तपाईँको चाहिँ आज हामी गहन रूपमा विश्लेषणात्मक रूपमा अध्ययन गर्नेछौँ र त्यसपछि भोलि चाहिँ भाग दुईमा हामी यो चाहिँ च्याप्टरलाई सक्नेछौँ। साथीहरू सुरु गरौँ ढिलो नगरिकन आजको कक्षा। ओके, पहिलो प्रश्न साथीहरू, आर्थिक वर्ष 2078-79 को आर्थिक वृद्धि दर कति प्रतिशत रहेको छ? त पहिला 78-79 को जानौँ, त्यसपछि 79-80 को जान्छौँ है। त्यसपछि चाहिँ तपाईँको 81 अर्को वर्षको अन्त्यसम्म लक्ष्य कति छ 15 योजनाको त्यो हामी जान्छौँ। यसरी हामी सुरुवात गरौँ। 15 योजना सम्बन्धी पनि हामी अध्ययन गर्छौँ, त्यसपछि कृषि, त्यसपछि तपाईँको चाहिँ हाम्रो उद्योग लगायतका चाहिँ शीर्षकमा हामी अगाडि बढ्दै जानेछौँ साथीहरू। हो कि अब यसको सही उत्तर चाहिँ 78-79 को आर्थिक वृद्धि दर चाहिँ 5.84% रहेको थियो। त आर्थिक वर्ष 79-80 अनुसार नेपालको आर्थिक वृद्धि दर कति रहेको छ? अब 79-80 अनुसार चाहिँ हाम्रो 2.16% घट्यो है, घट्दै गएको छ पछिल्लो समय। हाम्रो अर्थतन्त्र डगमगाउँदैछ साथीहरू। यसको चाहिँ आँकडा हो यो चाहिँ, हामी कुन अवस्थामा छौँ, हाम्रो देशको अर्थतन्त्रको अवस्था के छ त भन्दाखेरि हेर्नुहोस् साथीहरू। यो 15औं योजनाले योजनाको अन्त्यमा भनेको 2080-81 मा हाम्रो 15औं योजना अन्त्य हुने हो। त अन्त्य हुँदासम्म आर्थिक वृद्धि दर कति पुर्याउने अथवा पुग्ने लक्ष्य लिएको छ त भन्दाखेरि तपाईँको चाहिँ हाम्रो 10.3 को लक्ष्य लिएको हो। तर यो लक्ष्य पुरा होला जस्तो कुनै पनि अवस्थामा सम्भव देखिँदैन, किन भन्दाखेरि 79-80 को त हाम्रो 2.16 छ भने अब सम्भवै छैन, हामी धेरै तल पऱ्यौँ, लक्ष्य धेरै माथि थियो त हामीले त्यहाँ त परै जाओस्, हामी त्यसको नजिक पनि पुग्न सक्ने अवस्था छैन। आर्थिक वर्ष 2080-81 को बजेटले आर्थिक वृद्धि दर कति हुने अनुमान गरेको छ? अब यो बजेटले चाहिँ आर्थिक वृद्धि दर कति हुने अनुमान गरेको छ त भन्दाखेरि 6% सम्म पुग्छ भनेको छ अहिलेको बजेटले। अब यो पनि पुग्ने हो कि होइन त्यसको पनि अब हेरौँ कस्तो हुन्छ। त अब यहाँ चाहिँ पाँचौँ नम्बर प्रश्न निकै महत्त्वपूर्ण प्रश्न साथीहरू, एकदमै आज हामी 60वटा महत्त्वपूर्ण प्रश्नहरू पढ्नेछौँ र भाग 2 चाहिँ म भोलि नै प्रस्तुत गर्नेछु साथीहरू, चिन्ता नगर्नुहोला। अन्तर्राष्ट्रिय मुद्रा कोष 2023 अनुसार नेपालको आर्थिक वृद्धि दर कति रहेको छ? ल भन्नुहोस्, अन्तर्राष्ट्रिय मुद्रा कोष 2023 अनुसार नेपालको आर्थिक वृद्धि दर कति रहेको छ? अब यो अन्तर्राष्ट्रिय मुद्रा कोषका अनुसार 4.4%। हाम्रो बजेटले अब 6% पुग्ने अनुमान गरेको छ आर्थिक वर्षको अन्त्यसम्ममा भने अहिले चाहिँ यथास्थितिमा हेर्ने हो भने यो अन्तर्राष्ट्रिय मुद्रा कोष 2023 तर यो 24मा प्रकाशन भएको, तर 23 को चाहिँ यसको नाम चाहिँ अन्तर्राष्ट्रिय मुद्रा 2023, तर यो 24मा चाहिँ प्रकाशन भयो। त यो चाहिँ 4.4% नेपालको वृद्धि दर, आर्थिक वृद्धि दर रहेको छ भन्ने कुरा यो चाहिँ रिपोर्टले बताउँछ। अब प्रश्न नम्बर 6 तर्फ लागौँ साथीहरू। 15औं योजनाले योजनाको अन्त्यसम्ममा प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य लिएको छ? ल एकदमै महत्त्वपूर्ण प्रश्न हो साथीहरू यो। 15औं योजनाले योजनाको अन्त्यसम्ममा प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य लिएको छ? यसको सही उत्तर तपाईँले कमेन्ट गर्नुहोस् साथीहरू फटाफट। त 1595 डलर, 1595 डलर पुर्याउने लक्ष्य लिएको छ 15औं योजनाले अन्त्यसम्ममा 1500 तपाईँको 95 डलर प्रति व्यक्ति आय पुर्याउने लक्ष्य लिएको छ। यो 15औं योजनाले विक्रम सम्वत 2100 अबको 25 वर्षपछि हैन, 75मा सुरु भएको हो 15औं योजना भने चाहिँ अबको चाहिँ 25 वर्षपछि भनेको 2100मा प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य लिएको छ त भन्ने प्रश्न हो यो। भनेपछि 12,100 डलर प्रति व्यक्ति आय 12,100 पुर्याउने लक्ष्य लिएको छ। अब लक्ष्य न हो साथीहरू, लिन त पाइयो तर पुग्ने नपुग्ने यसको चाहिँ समय आएपछि हामी हेर्नेछौँ। अब प्रश्न नम्बर 8 तर्फ लागौँ। नेपाल राष्ट्र बैंकका अनुसार 2078-79 को प्रति व्यक्ति आय 1381 डलर पुगेको छ भने आर्थिक सर्वेक्षण 2079-80 का अनुसार प्रति व्यक्ति आय, यो प्रति व्यक्ति आयलाई जीएनपी, जीडीपी भनेको फरक कुरा हो, जीडीपी भनेको तपाईँको चाहिँ कुल राष्ट्रिय आय भन्ने गर्छ, त यो जीएनपी प्रति व्यक्ति आय भनेर बुझ्नुपर्ने हुन्छ। त 79-80 को अनुसार प्रति व्यक्ति आय कति पुगेको छ? 78-79 का अनुसार त हाम्रो चाहिँ 1381 पुगेको छ भने 79-80 का अनुसार कति पुगेको छ त भन्दाखेरि 1410 डलर, 1410 डलर। यो एकदमै महत्त्वपूर्ण प्रश्न हो साथीहरू। लोकसेवा, शिक्षक सेवा, सम्पूर्ण सेवाका लागि, सम्पूर्ण तहका लागि तपाईँको सिलेबसमा नेपालको आर्थिक अवस्था छ भने तपाईँले एकदमै गहन अध्ययन गर्नुपर्ने हुन्छ साथीहरू। ओके, अब यो हामीले बुझौँ साथीहरू, 78-79 को अनुसार प्रति व्यक्ति आय कति थियो? 1381 डलर थियो भने 79-80 का अनुसार कति छ त भन्दाखेरि 1410 डलर रहेको छ। अब अर्को निकै महत्त्वपूर्ण प्रश्न साथीहरू, आर्थिक सर्वेक्षण 2079-80 अनुसार प्रति व्यक्ति कुल राष्ट्रिय आय, यसलाई भन्छ जीडीपी, यो हामीलाई याद छ हैन। 79-80 अनुसार प्रति व्यक्ति कुल राष्ट्रिय आय जीडीपी कति पुगेको छ? ल भन्नुहोस् कति पुगेको छ जीडीपी हाम्रो अहिले? 1399 डलर पुगेको छ, 1399 डलर पुगेको छ 79-80 का अनुसार प्रति व्यक्ति कुल राष्ट्रिय आय जीडीपी कति छ? 1399 रहेको छ। ओके, अब अगाडि बढौँ, प्रश्न नम्बर 10 तर्फ लागौँ साथीहरू। आर्थिक वर्ष 79-80 मा कुन प्रदेशले कृषि उत्पादनमा सबैभन्दा बढी अङ्क प्राप्त गरेको छ? एकदमै महत्त्वपूर्ण प्रश्न यो। त हेरौँ यसको सही उत्तर तपाईँले चाहिँ कमेन्ट गर्नुहोस् त, फटाफट कमेन्ट गरिहाल्नुहोस् चाहिँ यसको सही उत्तर। कति प्रश्नहरू तपाईँलाई याद छन्, कति प्रश्नको उत्तर याद छैन त्यो कमेन्ट गर्नुहोला साथीहरू। ओके, अब यसको सही उत्तर चाहिँ कोशी प्रदेश। कोशी प्रदेशले 22% अङ्क पाएको छ। दोस्रोमा रहेको छ मधेस प्रदेश 19%, तेस्रोमा बागमती 17% अनि चौथोमा लुम्बिनी प्रदेश 17% नै छ। बागमती र लुम्बिनीको एउटै छ हैन। कोशीको चाहिँ 22% अङ्क प्राप्त गरी 1 नम्बरमा, 2 नम्बरमा मधेस, 3 नम्बरमा बागमती, 4 नम्बरमा लुम्बिनी। यो 17-17% भए पनि बागमती अगाडि छ केही अन्य आधारहरूले गर्दाखेरि। ओके, अब प्रश्न नम्बर 11 तर्फ लागौँ। आर्थिक वर्ष 79-80 मा कुन प्रदेशको कुल गृहस्थ उत्पादनमा सेवा क्षेत्रको योगदान उच्च छ? अब यो कृषि क्षेत्रको हेर्दाखेरि तपाईँको चाहिँ कोशी प्रदेश अगाडि देखिएको छ भने अब सेवा क्षेत्रको हेर्दाखेरि चाहिँ कसको कुन प्रदेशमा चाहिँ उच्च छ त योगदान भन्दाखेरि बागमती प्रदेशको उच्च रहेको छ। तपाईँ कति योगदान छ त सेवा क्षेत्रको भन्दाखेरि 70.4% छ। कम योगदान चाहिँ कोशीको रहेको छ 50% मात्र। हेर्नुहोस् त, कृषि क्षेत्रमा हेर्ने हो भने कोशी प्रदेश अगाडि छ तपाईँको 22% अङ्कका साथ अग्रणी स्थानमा छ भने अनि तपाईँको चाहिँ सेवा क्षेत्रलाई हेर्दाखेरि कोशी प्रदेश सबभन्दा पछाडि रहेको छ। यहाँ 50% मात्रै सेवा क्षेत्रको योगदान रहेको छ भने सबभन्दा बढी योगदान चाहिँ बागमती प्रदेशमा सेवा क्षेत्रको देखिन्छ। कति त भन्दाखेरि 77.4%। अब यो आर्थिक वर्ष 79-80 मा कुन प्रदेशको कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान उच्च छ त? यो कृषि क्षेत्रको योगदान उच्च भएको प्रदेश चाहिँ हाम्रो मधेस प्रदेश हो। यो चाहिँ उत्पादनका आधारमा हो साथीहरू, उत्पादनका आधारमा कृषि आर्थिक वर्ष 79-80 मा कुन प्रदेशको कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान उच्च छ त भन्दाखेरि मधेस प्रदेशमा 35.2%। मधेसले अन्नको भण्डार भन्छ, त्यसकारण अन्न उत्पादनको आधारमा मधेस प्रदेश अगाडि छ 35.2%। कम योगदान चाहिँ बागमतीको छ, फेरि यहाँ 11.2% मात्रै कृषि उत्पादन। यो एकदमै महत्त्वपूर्ण डाटा एनालाइज गर्नुहोस्, मजाले याद गर्नुहोस् साथीहरू, कुनै पनि छुट्नु भएन। प्रश्न जहाँबाट पनि बन्न सक्छ, बन्ने यिनैबाट हो भन्ने याद गर्नुहोस्। प्रश्न नम्बर 13, आर्थिक वर्ष 79-80 मा कुन प्रदेशको कुल गृहस्थ उत्पादनमा उद्योग क्षेत्रको योगदान उच्च छ? यो उद्योग क्षेत्रको योगदान उच्च रहेको प्रदेश कुन हो त साथीहरू? गण्डकी प्रदेश हो। हेर्नुहोस् है, गण्डकी प्रदेशमा तपाईँको उद्योग क्षेत्रको योगदान उच्च छ 18.1%। कति? 18.1%। कम योगदान कहाँ छ? कर्णाली प्रदेशमा 10.3%। यो चाहिँ कुल गृहस्थ उत्पादनमा उद्योग क्षेत्रको योगदान हो प्रदेशगत रूपमा हेर्दाखेरि। अगाडि बढौँ। प्रश्न नम्बर 14, चालु आर्थिक वर्षमा बागमती प्रदेशको प्रति व्यक्ति कुल गृहस्थ उत्पादन जिडिपी उच्च छ, तपाईँको चाहिँ 2455 छ भने निम्न कुन प्रदेशको छ है? चालु आर्थिक वर्षमा बागमती प्रदेशको प्रति व्यक्ति कुल राष्ट्रिय उत्पादन जिडिपी चाहिँ उच्च रहेको प्रदेश भनेको हाम्रो बागमती भयो, जहाँ चाहिँ प्रति व्यक्ति कुल राष्ट्रिय आय भनेको 2455 डलर रहेको छ भने निम्न चाहिँ सबैभन्दा कम चाहिँ कुन प्रदेशको हो त भन्दाखेरि सबैभन्दा कम चाहिँ हाम्रो कुन प्रदेशको? हाम्रो 857 डलर, यो चाहिँ हाम्रो कर्णाली प्रदेशको। आधारभूत आवश्यकताको परिपूर्ति नै गर्न नसक्नु कस्तो गरिबी हो? ल, एकदमै महत्त्वपूर्ण प्रश्न। आधारभूत आवश्यकताको परिपूर्ति नै गर्न नसक्नु कस्तो गरिबी हो? निरपेक्ष हो, सापेक्ष हो, बहुआयामिक गरिबी हो, कस्तो गरिबी हो भन्ने कुरा आउँछ। त विकल्प धेरै हुन्छन् साथीहरू, हामीले सही विकल्प छान्नुपर्ने हुन्छ। सही विकल्प यसको के रहेको हो त? निरपेक्ष गरिबी है। निरपेक्ष गरिबी भनेको अब क्लियर रूपमा बुझ्यौँ होला हामीले। आधारभूत आवश्यकताको परिपूर्ति नै गर्न नसक्नु कस्तो गरिबी हो त? निरपेक्ष गरिबी हो। प्रश्न नम्बर 16, युएनओले गरिबीलाई कसरी परिभाषित गरेको छ? यो युएनओले चाहिँ गरिबीलाई कसरी परिभाषित गरेको छ त भन्दाखेरि दैनिक 2.15 भन्दा कम कमाउने, यो डलरमा हो त, दैनिक 2.15 डलर भन्दा कम कमाउने वा 2220 क्यालोरी खाना नपाउने जनसङ्ख्याको जुन समूह छ त्यसलाई चाहिँ गरिबीको रेखामुनिको जनसङ्ख्या मानेको छ युएनओले। यो चाहिँ परिभाषा युएनओको हो, गरिबको हो त है। प्रश्न नम्बर 17, युएनओका अनुसार हाल नेपालमा कति प्रतिशत गरिबी रहेको छ? युएनओका अनुसार हाल नेपालमा कति प्रतिशत गरिबी रहेको छ त साथीहरू? 15.1%, 15.1% गरिबी रहेको छ नेपालमा युएनओका अनुसार भन्ने याद गर्नु साथीहरू। त्यसपछि नेपालमा गरिब परिचय पत्र वितरण सुरु कहिलेदेखि गरिएको हो? एकदमै महत्त्वपूर्ण प्रश्न आयो साथीहरू। नेपालमा गरिब परिचय पत्र वितरण सुरु कहिलेदेखि गरिएको हो त? 2075 असार 29बाट, 2075 असार 29बाट गरिएको हो। प्रश्न नम्बर 19, राष्ट्रिय परिचय पत्र पहिलो पटक वितरण कहिले गरियो? राष्ट्रिय परिचय पत्र वितरण अब यो पहिलो पटक कहिले वितरण गरियो भन्ने प्रश्न, यसको सही उत्तर चाहिँ हामीले याद हुनै पर्छ। 2075 मङ्सिर 3 गते, 2075 मङ्सिर 3 गते। त्यो गरिबी परिचय पत्र र तपाईँको राष्ट्रिय परिचय पत्र एउटै सालमा छ, यसलाई सँगै राखेर याद गर्नुहोला साथीहरू। युएनडिपीले प्रकाशन गर्ने मानव विकास सूचकाङ्कमा नेपाल 0.602 अङ्कसहित कतियौँ स्थानमा छ? हेर्नुहोस्, एकदमै महत्त्वपूर्ण प्रश्न, याद हुनै पर्ने। यी 60वटै प्रश्न एकदमै महत्त्वपूर्ण छन् साथीहरू, मैले धेरै छानेर यी निर्माण गरिएका प्रश्नहरू हुन्। युएनडिपीले प्रकाशन गर्ने मानव विकास सूचकाङ्कमा नेपाल तपाईँको 0.602 अङ्कसहित कतियौँ स्थानमा छ त भन्दाखेरि 143औँ स्थानमा छ। कतियौँ स्थानमा? 143औँ स्थानमा छ मानव विकास सूचकाङ्कमा। प्रश्न नम्बर 21 तर्फ लागौँ। 2079 फागुनसम्म सङ्घीय सरकारको सार्वजनिक ऋण दायित्व कति पुगेको छ जम्मा है? तपाईँको आन्तरिक र बाह्य दुवै गरेर उस्तै तपाईँको 10-10 भन्ने छ, 10-10 तपाईँको चाहिँ खर्ब रहेको छ, लाख ठ्याक्कै याद भएन, 10-10 खर्ब गरेर 20 खर्ब 80 अर्ब 6 करोड छ जम्मा है। यो चाहिँ हाम्रो टाउको ऋण हो। तपाईँको चाहिँ सार्वजनिक ऋण दायित्व नेपाल सरकारको कति पुगिसकेको छ? 20 खर्ब 80 अर्ब 6 करोड, यो पनि 79 फागुनसम्म, अब फेरि यो वर्ष अझै बढेको छ। प्रश्न नम्बर 22, आर्थिक सर्वेक्षण 79-80 अनुसार धेरै कामदार गएका मुलुकको क्रम कुन हो? सबभन्दा धेरै कामदार कुन मुलुकमा गएका छन्, त्यसपछि कुन, त्यसपछि कुन गरेर क्रम मिलाउनु पर्ने प्रश्न आउन सक्छ। एकदमै महत्त्वपूर्ण, पटक पटक सोधिएको पनि छ, त्यसकारण यसलाई याद गर्नै पर्ने हुन्छ साथीहरू। ल, हेर्नुहोस् त, एक नम्बरमा सबभन्दा धेरै कामदार गएका भनेको मलेसिया, जहाँ चाहिँ जम्मा वैदेशिक रोजगारको 26.5% छ। अनि त्यसपछि दुई नम्बरमा कतार, कतारमा पनि 26.4, दोस्रो चाहिँ कतार 26.4, 26.5 मलेसिया, 26.4 कतार, तीन नम्बरमा साउदी अरब 22%, चार नम्बरमा युएई तपाईँको चाहिँ 14.9%। यो 1 2 3 4 को क्रमलाई याद गर्नुहोस् साथीहरू, मलेसिया, कतार, साउदी अरब, युएई याद गर्नुहोस् है। अब प्रश्न नम्बर 23 तर्फ लागौँ, एकदमै महत्त्वपूर्ण छ प्रश्न नम्बर 23 पनि। सरकारले वैदेशिक रोजगारीका लागि संस्थागत रूपमा 111 देशलाई खुला गरेको छ भने व्यक्तिगत रूपमा कति देशलाई खुला गरेको छ भन्ने प्रश्न हो। यो याद गर्नै पर्ने प्रश्न, यो पनि सम्पूर्ण प्रश्न एकदमै महत्त्वपूर्ण छन्। 178 देश चाहिँ व्यक्तिगत रूपमा खुला गरेको छ रोजगारीका लागि, संस्थागत रूपमा 111। ओके, प्रश्न नम्बर 24, आर्थिक सर्वेक्षण 2079-80 अनुसार कृषिमा निर्भर श्रम शक्ति कति छ है? आर्थिक सर्वेक्षण अनुसार कृषिमा निर्भर श्रम शक्ति कति छ त भन्दाखेरि 50.4% मात्रै रहेको छ। केही समय पहिला हामी सुन्थ्यौँ देशको 80% जनसङ्ख्या कृषिमा निर्भर छ। अहिले हेर्नुहोस् तपाईँको कृषिमा काम गर्ने श्रम शक्ति 50.4% छ। यो पनि तपाईँको चाहिँ कुल घरको सङ्ख्या हो। खासमा चाहिँ कृषिमा आबद्ध हुने भनेको घरको मुली मात्रै हो, घरको मुली मात्रै हो। छोरा बुहारी आजभोलि चाहिँ कोही पनि कृषिमा आबद्ध छैन, तपाईँ घरको मुली मात्रै कृषिमा केही हदसम्म आबद्ध भएको हुनाले त्यो समग्र परिवारलाई सङ्ख्या गरिएको जोडिएको हो। वास्तवमा हेर्ने हो भने 25% पनि छैन। अब यहाँ कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान कति रहेको छ? कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान कति रहेको छ भन्ने प्रश्न आयो त 24.1% याद गर्नुहोस्। कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान कति रहेको छ? 24.1%। प्रश्न नम्बर 26 तर्फ लागौँ साथीहरू। प्रश्न नम्बर 26 मा आर्थिक सर्वेक्षण 2079-80 अनुसार खेतीयोग्य जमिन कति रहेको छ? खेतीयोग्य जमिन चाहिँ कति छ त अहिले नेपालमा 79-80 को आर्थिक सर्वेक्षण अनुसार भन्दाखेरि 17.9%, 17.9% याद गर्नुहोस् है। त्यसपछि प्रश्न नम्बर 27 तर्फ लागौँ। खेतीयोग्य जमिन बढी भएका 5 जिल्लाको क्रम मिलाउनुहोस् भन्ने प्रश्न आउन सक्छ, एकदमै महत्त्वपूर्ण छ यो प्रश्न। अब मिलाउनुहोस्, खेतीयोग्य जमिन बढी भएका 5 जिल्ला कुन कुन हुन् त साथीहरू? हेर्नुहोस्, याद गर्नुहोस्। मोझा स सी स, मोझा मोझा ससिस है, मोरङ, झापा, सर्लाही, सिराहा, सप्तरी हैन। त यहाँ सर्लाही, सिराहा, सप्तरी, स सी स, सर्लाही, सिराहा, सप्तरी, मोरङ, झापा, मोझा याद गर्नु साथीहरू है। 1 नम्बरमा मोरङ, 2 नम्बरमा झापा, 3 नम्बरमा सर्लाही, 4 नम्बरमा सिराहा, 5 नम्बरमा सप्तरी। अब प्रश्न नम्बर 28 तर्फ लागौँ साथीहरू। प्रश्न नम्बर 28, खेतीयोग्य जमिन कम भएका 5 जिल्ला। अब कम भएका 5 जिल्ला पनि याद गरौँ, एकदमै महत्त्वपूर्ण छ यो पनि। त मनाङ, मुस्ताङ, डोल्पा, रसुवा, हुम्ला, म मुडो रहूँ, म मुडो रहूँ, याद गर्नु सूत्र, म मुडो रहूँ। मनाङ, मुस्ताङ, डोल्पा, रसुवा, हुम्ला, यी 5 जिल्ला खेतीयोग्य जमिन कम भएका, याद गर्नुहोस्। प्रश्न नम्बर 29 तर्फ लागौँ साथीहरू। प्रमुख औद्योगिक बालीको क्रम कुन सही छ? प्रमुख औद्योगिक बालीको क्रम कुन सही छ त साथीहरू? अब 1 नम्बरमा उखु, 2 नम्बरमा जुट, 3 नम्बरमा चिया, 4 नम्बरमा कफी, 5 नम्बरमा कपास है। अब सूत्र याद गर्नुहोस् तपाईँको चाहिँ उ जु ची क क डबल क क स्क्वायर याद गर्नुहोस् हैन। उजु ची कक, उजु ची, उजु ची कक, उजु ची कक, क क याद गर्नुहोस्। उखु, जुट, चिया, कफी। चिया पछि कफी नै आउने हो, चिया पहिला त्यसपछि कफी, अन्त्यमा कपास, कफी कपास, उखु जुट चिया कफी कपास याद गर्नु साथीहरू। प्रश्न नम्बर 30, कालो सुन भनेर कुन नगदे बालीलाई चिनिन्छ? ल भन्नुहोस्, कालो सुन भनेर कुन नगदे बालीलाई चिनिन्छ भन्ने कुरा आयो। अलैँची। नेपाल अलैँची उत्पादनमा विश्वकै 1 नम्बर धनी देश पनि हो, यो पनि याद गर्नुहोस्। अलैँची कालो सुन जसलाई भनिन्छ नगदे बाली हो, यो चाहिँ याद गर्नुहोस्।
नेपालको तराई क्षेत्रमा हुने चिया खेतीलाई सिटिसी भनिन्छ भने पहाडी क्षेत्रमा हुने चिया खेतीलाई के भनिन्छ साथीहरू? अर्थोडक्स, अर्थोडक्स भनिन्छ। नेपालमा सबैभन्दा धेरै अदुवा उत्पादन हुने जिल्ला कुन हो? नेपाल अदुवा उत्पादनमा विश्वकै तेस्रो धनी देश भनेर चिनिन्छ। नेपालमा सबैभन्दा धेरै अदुवा उत्पादन हुने जिल्ला चाहिँ कुन हो त साथीहरू? इलाम हो। इलामलाई 8 अ को जिल्ला पनि भनिन्छ। यहाँ चाहिँ अदुवा जस्ता अन्य अबाट आउने धेरै उत्पादनहरू हुने गर्छन्, 8वटा हुने गर्छन्, त्यस कारणले 8 अ को जिल्ला पनि भनिन्छ। नेपालमा सबैभन्दा धेरै टिमुर उत्पादन हुने जिल्ला कुन हो? नेपालमा सबैभन्दा धेरै टिमुर उत्पादन हुने जिल्ला कुन हो साथीहरू? सल्यान। सल्यानको नाम याद गर्नुहोस्, टिमुरसँग जोडेर सल्यानमा टिमुर उत्पादन हुन्छ। ओके, प्रश्न नम्बर 34, नेपालमा सुपारी उत्पादन हुने प्रमुख जिल्ला कुन हो? प्रमुख जिल्ला, सुपारी उत्पादन हुने प्रमुख जिल्ला चाहिँ नेपालको कुन हो त? झापा। झापामा सुपारी। 35, नेपालको कुन जिल्लालाई 8 अ को नामले चिनिन्छ? आइसक्यो इलाम। 36, वैशाख 15मा चिया दिवस मनाइन्छ भने मङ्सिर एमा कुन दिवस मनाइन्छ? कर दिवस नभन्नु होला, किनकि अहिले हामी कृषि उत्पादनसँग सम्बन्धित भएर पढ्दैछौँ, त्यस कारणले कर दिवस अहिले नभनिदिनु होला। वैशाख 15मा चिया दिवस मनाइन्छ भने मङ्सिर 1मा कुन दिवस मनाइन्छ साथीहरू? कफी दिवस मनाइन्छ। कर दिवस पनि हो, कफी दिवस पनि हो, याद गर्नुहोला। ओके, कफीको खेती गुल्मीबाट सुरु गरिएको हो भने जैतुन र रेशमको खेती कहाँबाट सुरु गरिएको हो? ल भन्नुहोस्। कफीको खेती गुल्मीबाट सुरु गरिएको हो भने जैतुन र रेशमको खेती कहाँबाट? मकवानपुरबाट। मकवानपुरबाट भन्ने याद गर्नुहोस्। प्रश्न नम्बर 38 तर्फ लागौँ साथीहरू, एकदमै महत्त्वपूर्ण प्रश्न। एभोकाडोको खेती धनकुटाबाट सुरु गरिएको हो भने किबीको खेती कहाँबाट सुरु गरिएको? यो खेती व्यवसायिक खेती हो भन्ने बुझ्नुहोस् त। किबीको व्यावसायिक खेती कहाँबाट हो त? दोलखा जिल्लाबाट। दोलखा, किबी, एभिकाडो, धनकुटा। एभोकाडो, धनकुटा, किबी, दोलखा, किबी, दोलखा भनेर याद गर्नुहोस् साथीहरू। अगाडि बढौँ। प्रश्न नम्बर 39, एक गाउँ एक उत्पादन कार्यक्रम हाल कति जिल्लामा सञ्चालित छ? कति जिल्लामा सञ्चालित छ एक गाउँ एक उत्पादन कार्यक्रम साथीहरू? 42 जिल्लामा सञ्चालित छ। प्रश्न नम्बर 40, 10 वर्षे प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यक्रम कहिलेबाट लागू भएको हो? ल हेर्नुहोस्, 10 वर्षको लागि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यक्रम लागू भयो हैन, कहिलेबाट लागू भएको हो त? 2073बाट। 2073बाट तपाईको 83 सम्म लागू हुने हो, 10 वर्ष। कृषि आधुनिकीकरण परियोजनाले 21 सुपर जोन स्थापना गर्ने लक्ष्य लिएको छ भने कतिवटा जोनहरू स्थापना गर्ने लक्ष्य लिएको छ? तपाईको चाहिँ 300वटा जोनहरू है। 15,000 र 1500 पनि छ त्यहाँ, के हो खोज्नु होला। 15,000 र 1500 पनि छ हैन। ती ब्लकहरू, ब्लक हुन् कि पकेट हुन् कि के हुन् त्यो खोज्नु होला। आयो, याद आयो? याद आयो होला पक्कै पनि हैन। 15,000 र 1500 ब्लक हुन् कि पकेट हुन् है, याद आयो? ल ठिक छ, तपाईँहरूलाई याद आयो, म अगाडि बढेँ। 42, नेपालमा एक गाउँ एक उत्पादन कहाँ र केबाट सुरु भएको हो? ल, नेपालमा एक गाउँ एक उत्पादन कहाँ र केबाट सुरु भएको हो साथीहरू? दोलखाबाट, लोक्ता खेतीबाट, लोक्ता खेतीबाट सुरु भएको हो एक गाउँ एक उत्पादन। दोलखा जिल्ला, दोलखा जिल्लाबाट लोक्ता खेतीबाट सुरु भएको हो एक गाउँ एक उत्पादन कार्यक्रम भन्ने याद गर्नुहोस्। प्रश्न नम्बर 43, एक परियोजना कार्यक्रम अन्तर्गत यो एक गाउँ एक उत्पादन जुन कार्यक्रम छ, यो परियोजना छ अन्तर्गत बाजुरामा जैतुन खेती क्षेत्र घोषित भएको छ भने पाँचथर चाहिँ कुन क्षेत्र घोषित भएको छ है? एक गाउँ एक उत्पादन जुन कार्यक्रम छ, यो परियोजना छ, यो परियोजना कार्यक्रम अन्तर्गत बाजुरा जिल्ला चाहिँ जैतुन खेती क्षेत्र घोषित भएको छ भने पाँचथर कुन क्षेत्र घोषित भएको छ साथीहरू? अकबरे खुर्सानी, अकबरे खुर्सानी पाँचथर, अकबरे खुर्सानी पाँचथर, जैतुन खेती बाजुरा, याद गर्नुहोस्। एक गाउँ एक उत्पादन परियोजना कार्यक्रम अन्तर्गत कुन जोडा ठिक छ? ल अब कुन जोडा ठिक छ हेर्नुहोस्। बागलुङ हाते कागज, मुसुरो दाल चाहिँ बाँके, ताप्लेजुङमा अलैँची, भोजपुरमा सुन्तला। अब कुन जोडा ठिक छ ल भन्नुहोस्। सबै ठिक छ, सबै ठिक छ हैन, सबै ठिक छ। बागलुङमा हाते कागज नै हो, मुसुरो दाल चाहिँ बाँकेमै हो, ताप्लेजुङ चाहिँ अलैँची नै हो, भोजपुर चाहिँ सुन्तला नै हो। ओके, यो सुन्तला सबैभन्दा बढी उत्पादन हुने जिल्ला चाहिँ फेरि स्याङ्जा हो, याद गर्नुहोस्। विक्रम सम्वत 2039मा चिया क्षेत्र घोषित 5 जिल्ला तलका मध्ये कुन कुन हुन् भन्ने कुरा आयो। 2039 सालमा चिया क्षेत्र घोषित भएका 5 जिल्ला इलाम, धनकुटा, तेह्रथुम, झापा, पाँचथर। इलाम, धनकुटा, तेह्रथुम, झापा, पाँचथर है। इ ध ते झापा, झापा त झापा, झापाबाट झापा पनि हो, पाँचथर पनि हो, झा झापा झापा पाँचथर पनि त्यसैमा जोडियो हैन। इ ध ते, इ ध ते झापा। ओके। 46 धान खेतीका लागि 25 देखि 30 डिग्री तापक्रम आवश्यक पर्छ भने गहुँ खेतीका लागि कति आवश्यक पर्छ तापक्रम? 21 देखि 24 डिग्री सेल्सियस। मकैका लागि चाहिँ 21 डिग्रीको पेरिफेरीमा भन्ने बुझ्नुहोस्, हाराहारी 21 डिग्री। 21 देखि 24 डिग्री चाहिँ गहुँ खेतीका लागि, 21 डिग्री मकै खेतीका लागि, 25 देखि 30 डिग्री तपाईँको धान खेतीका लागि, याद गर्नुहोस्। हालसम्म कतिवटा राष्ट्रिय कृषि गणना सम्पन्न भएका छन्? प्रश्न नम्बर 47 निकै महत्त्वपूर्ण छ साथीहरू। हालसम्म कतिवटा राष्ट्रिय कृषि गणना सम्पन्न भएका छन् त साथीहरू? एकदमै महत्त्वपूर्ण प्रश्न। सातवटा, सातौं चाहिँ 2078मा सम्पन्न भयो। यो चाहिँ 79 1 महिना 6 गतेदेखि सुरु भएको हो है। जनगणनाको नाम चाहिँ 78 हो अनि सुरु चाहिँ 79मा भएको नेपालमा, यस्तै हो। अगाडि बढौँ, सातवटा भन्ने याद गर्नुहोस्। धान खेती सबैभन्दा बढी मोरङ जिल्लामा गरिन्छ भने गहुँ खेती कुन जिल्लामा गरिन्छ? धान खेती सबैभन्दा बढी मोरङ जिल्लामा गरिन्छ भने गहुँ खेती कुन जिल्लामा बढी गरिन्छ? रूपन्देही। गहुँको लागि प्रसिद्ध रूपन्देही, धानको लागि प्रसिद्ध मोरङ, किनभने सबभन्दा बढी खेती गरिन्छ। धान खेती बढी मोरङ, गहुँ खेती बढी रूपन्देही। मकै खेती बढी गरिने जिल्ला झापा हो भने सुन्तला खेती बढी गर्ने जिल्ला कुन हो साथीहरू? अघि नै मैले भनिसकेँ, स्याङ्जा। नेपालका सिँचाइ आयोजना र जिल्लाको जोडा कुन ठिक छ? ल हेर्नुहोस्, अब यहाँ हेर्नुहोस्। बाणगङ्गा सिँचाइ आयोजना कपिलवस्तु, तिनाउ सिँचाइ आयोजना रूपन्देही, राजी जमरा सिँचाइ आयोजना कैलाली, सिक्टा सिँचाइ आयोजना बाँके। ल भन्नुहोस् कुन जोडा ठिक छ कि सबै ठिक छन्? मलाई त सबै ठिक छन् जस्तो लाग्दैछ हैन। बाणगङ्गा सिँचाइ आयोजना कपिलवस्तु, तिनौ सिँचाइ आयोजना रूपन्देही, राजी जमरा सिँचाइ आयोजना कैलाली, सिक्टा सिँचाइ आयोजना बाँके। ल ठिक छ, अगाडि बढौँ। नेपालको पहिलो औद्योगिक क्षेत्र बालाजु हो भने ठुलो औद्योगिक क्षेत्र कुन हो? पहिलो बालाजु, धेरै रोजगार दिने पनि यही हो बालाजु। अनि तपाईँको ठुलो औद्योगिक क्षेत्र कुन हो त? तपाईँको क्षेत्रगत रूपमा हेटौडा औद्योगिक क्षेत्र, यो ठुलो क्षेत्रफलमा फैलिएको छ। 52 जिडिपीमा उद्योग क्षेत्रको योगदान कति रहेको छ? उद्योग क्षेत्रको योगदान हाम्रो जिडिपीमा कति रहेको छ? 5.3%, 5.3% उद्योग क्षेत्रको योगदान छ जिडिपीमा। नेपालको पहिलो उद्योग कुन हो साथीहरू? Biratnagar jute mill. Biratnagar jute mill 1993मा स्थापना भएको विराटनगर जुट मिल नेपालको पहिलो उद्योग हो। 54मा जाउँ, नेपालमा बढी लगानी गर्ने देशको क्रम कुन ठिक छ? अब नेपालमा सबभन्दा बढी लगानी कुन कुन देशको छ त? 1 नम्बरमा चीन, 2 नम्बरमा भारत, 3 नम्बरमा अमेरिका, 4 नम्बरमा बेलायत भनेर याद गर्नु। चिभा अबे, चिभा अबे। ल, उद्योग प्रवर्धन बोर्डको अध्यक्ष को हुने व्यवस्था छ? उद्योग प्रवर्धन बोर्डको अध्यक्षको यहाँ दुईटा प्रश्नै उस्ता उस्तै सेम टु सेम क्वेसन छन्, तर उत्तर फरक छ, किन भन्दा एउटा शब्द फरक छ। उद्योग प्रवर्धन बोर्ड, अर्को यसपछिको प्रश्न हेर्नुहोस् है, यो चाहिँ उद्योग प्रवर्धन बोर्डको अध्यक्ष को हुने व्यवस्था छ?
उद्योग मन्त्री वा राज्य मन्त्री। हेर्नुहोस् है, उद्योग प्रवर्धन बोर्ड। अब अर्को हेर्नुहोस्, उद्योग तथा लगानी प्रवर्धन बोर्ड। उद्योग तथा लगानी प्रवर्धन बोर्डको अध्यक्ष को हुने व्यवस्था छ साथीहरू? यसको अध्यक्ष प्रधानमन्त्री। हेर्नुहोस् है, दुईटा उस्ता उस्तै प्रश्नहरू, उत्तर फरक छ, विशेष ध्यान दिनुहोस्। अर्को प्रश्न 57, नेपालमा उद्योगका संस्थापक कसलाई मानिन्छ? नेपालमा उद्योगका संस्थापक चाहिँ जुद्ध शमशेरलाई मानिन्छ। महिलाको स्वामित्वमा उद्योग दर्ता गरेमा दर्ता दस्तुरमा कति प्रतिशत छुट दिने व्यवस्था छ? एकदमै महत्त्वपूर्ण प्रश्न। ल कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट गर्नुहोस् त। महिलाको स्वामित्वमा उद्योग दर्ता गरेमा दर्ता दस्तुरमा कति प्रतिशत छुट दिने व्यवस्था गरिएको छ त? 35%, 50% भन्ने भन्छन् धेरै साथीहरूले, तर चाहिँ होइन, 35% हो। आर्थिक सर्वेक्षण अनुसार आर्थिक वर्ष 79-80 को फागुनसम्म उद्योग विभागमा दर्ता भएका उद्योग कति छन्? ल, 79-80 को फागुनसम्म उद्योग विभागमा दर्ता भएका उद्योग चाहिँ 159वटा, 159वटा। आजको अन्तिम प्रश्न साथीहरू, यसपछि हामी खण्ड ख चाहिँ भोलि नै प्रस्तुत गर्नेछौँ। यसलाई भोलि सिद्ध्याउनेछौँ हामी, सिद्ध्याउनेछौँ भनेको सक्नेछौँ भनेको हो। बालाजु औद्योगिक क्षेत्र अमेरिकाको सहयोगमा बनेको हो भने पाटन औद्योगिक क्षेत्र कसको यो सहयोगमा निर्माण भएको हो? बालाजु अमेरिका, पाटन, पाटन भारत, पाटन पटना कहाँ छ? भारतमा छ। बालाजु त अमेरिकामै छ भन्ने बुझ्नुहोस् अब। ओके, आजका यी महत्त्वपूर्ण 60 प्रश्न लोकसेवा तथा शिक्षक सेवा सबैका लागि महत्त्वपूर्ण यो आजको च्याप्टर। भोलि हामी यसलाई सिद्ध्याउँछौँ, भाग 2 लिएर आउनेछौँ। सम्पूर्ण साथीहरूले एउटा लाइक त गर्नै पर्यो साथीहरू, सेयर पनि गरिदिनु होला, मिठो कमेन्ट, अनि तपाईँको चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला। हस्त नमस्ते।